हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो, याद गरेर अब
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ निकोलस भुसाललाई प्रहरीले यसरी समातेर लग्दैछ कि आन्दोलन गर्ने स्थान, भेला हुने स्थान र समय यो होइन भन्दै प्रहरीले निकोलस भुसाललाई,
है सक्दैनस् भने चुनौती हो, सिधै प्रधानमन्त्रीलाई पनि चुनौती हो। हत्यारा कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु पर्छ।
निकोलस भुसाल यति बेला प्रहरीले पक्राउ गरेको छ उहाँलाई। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द।
सरकार यस्तो दमनकारी सरकार, यो दमनमा उत्रेको हो। शान्तिपूर्ण यहाँ प्रदर्शन गर्दाखेरि तपाईँहरू हामीलाई समातेर कार्यालयमा लाने।
दर्शकवृन्द, अनुमति नलिएर आन्दोलनमा उत्रिन खोजेका युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ ब्याक टु ब्याक व्यक्तिलाई झ्याप झ्याप समातिरहेको छ प्रहरीले। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द। तपाईँ कहाँबाट सर? होइन, जिल्ला भने होइन, मैले कुन कार्यक्रमबाट? दर्शकवृन्द, तपाईँले देख्नु भएको छ डिएसपीले एकजना व्यक्तिलाई समातिसक्नु भएको छ। दर्शकवृन्द, अक्टोबर 9 10 बजे माइतीघर मण्डलामा आन्दोलनकारीहरू एन्टेक जेटको टिमहरू आन्दोलनमा आउने भनेपछि तपाईँले देख्न सक्नुहुन्छ आन्दोलनकारीभन्दा बढी सुरक्षाकर्मीको यहाँ सङ्ख्या बढी छ। तपाईँले देखिरहनु भएको छ यो स्थिति। तपाईँहरू आज आन्दोलन के माग लिएर आउनुभएको हो? तपाईँहरू एन्टेक जेट भनेको चाहिँ के हो बताउनुहोस् न, यस विषयमा जानकारी दिनुहोस् न हामीलाई।
अब यो एन्टेक जेट भने चाहिँ हामी जेनजीकै, अब एन्टेक जेट राखे चाहिँ अब ground campaign of organisation and ऊ भनेर अब हामीले यो खोलिसकेको छ होइन। अब यसलाई चाहिँ जेनजी मात्र भनेर अब भएन, अब समग्र नेपालीहरूको यो आन्दोलन हो, जेनजीको मात्र पनि होइन। अब यो यहाँ चाहिँ पुराना दल, भ्रष्ट दलहरूलाई अब खबरदारी गर्ने, यो सरकारलाई चाहिँ भ्रष्टहरूलाई चाहिँ कारवाही गर, छिटो भित्र हाल, जेल खाली गर, अब जेल खाली गर, भ्रष्टहरूलाई भित्र उल भने हो हामीले, अरू केही होइन।
भनेपछि जेनजीको माग मुद्दा जे हो तपाईँहरूले त्यसलाई पनि साथ दिन बाहिर आउनु भएको, सडकमा आउने हो।
हामी जेनजी नै हो। अब जेनजीको चाहिँ अलि जेनजी मात्र भनेर भएन, समग्र नेपालीहरू एक ठाउँ आएर अब नेपालको समृद्धिको लागि लड्ने भनेर चाहिँ हामी आएको हो।
अनि एन्टेक जेठ यो संस्था चाहिँ कहिले खुल्या हो? तपाईँहरूले कहिले खोल्नु भयो यो खास?
यो अभियान हो, संस्था होइन, यो अभियान हो।
यो संस्था होइन, यो अभियान हो।
यो युवाहरूको मात्र नभई नेपालीहरूको, सारा नेपालीको एउटा अभियान हो। अब
सुरेन्द्र केसीले नेतृत्व गर्नु भएको छ नि त यसको, होइन?
सुरेन्द्र केसी चाहिँ संयोजन गर्नुभयो, नेतृत्व होइन, संयोजन चाहिँ उहाँलाई दिया, जिम्मेवारी मात्र यो कार्यक्रमको दिया हो संयोजन।
तपाईँहरूको आन्दोलन 10 बजीदेखि सुरु हुन्छ है।
हाम्रो आन्दोलन अब प्राविधिक रूपमा 1-1.5 घन्टा ढिलो भए पनि हाम्रो आन्दोलन माइतीघरबाट बानेश्वरमा गएर कोर्ट सभा गर्ने हो।
भनेपछि तपाईँको आन्दोलनमा को को सहभागी हुने हो? जेनजीको समूहहरू, प्रतिनिधिहरू सहभागी हुने हो कि होइन?
अब समग्र जेनजीहरू सबैलाई आह्वान गरेका छौँ, आउनुहोस्, गोलबन्द हौँ। हाम्रा मागहरू केही पनि पुरा भएको छैनन्, मात्र एउटा सरकार बनेको छ, त्योभन्दा बाँकी केही पनि भएको छैनन्। सबै जेनजीहरू एकजुट भएर अब भ्रष्ट नेताहरूलाई पहिला जेलमा हालेर अनि मात्र हाम्रो काम सुरु हुने भयो। नभए त अब यी पुराना भ्रष्ट नेताहरू फेरि अब शिर ठाडो बनाउन लागिसके, यिनीहरूलाई पहिला चाहिँ जेल हालेर अनि मात्र समृद्धिको यात्रामा सहकार्य गरौँ, सबै आउँ आम नेपालीहरूले। अब यो पुनर्निर्माणमा हामी युवा लागौँ, अब 2 वर्षभित्र पुनर्निर्माण पनि हामी सक्छौँ, समृद्धिको जग अब चाहिँ राख्छौँ भन्ने हो हाम्रो।
अनि तपाईँहरूले जेन जेठ समूह भनेरै अर्को आन्दोलन, यो आन्दोलन नाम राखे भए भइहाल्थ्यो। एन्टेक जेट भनेको यो कन्फ्युजवाला अथवा यो के चाहिँ नाम हो भन्ने कुरा के नाममै मान्छेलाई चाहिँ जेनजी अटाउँदैन कि यसमा भन्ने लाग्ला फेरि।
यो चाहिँ जेनजेड भन्दा भन्दै पनि जेनजी मात्र भन्दा एउटा समूह, दुईवटा समूह, तिनवटा भयो। अब चाहिँ यसमा चाहिँ सबै चाहिँ यसमै गोलबन्द गराउने हो हाम्रो लक्ष्य,
सबै उमेर समूहको मान्छे यसमा अट्ने हो।
सबैलाई अटाउने हो।
त्यसो भए आजको आन्दोलनमा सुदन गुरुङ आउनुहुन्छ त्यसो भए?
हामीले बोलाएको छौँ, आउनुहोस्। अब तपाईँहरूका माग पनि हाम्रा माग हुन्, हाम्रा नि तपाईँहरूका आउनुहोस् भनेर आह्वान गरेका छौँ। सबै नेपाली
तपाईँहरू विशुद्ध एकदमै स्वतन्त्र रूपले स्वच्छ रूपले तपाईँहरू आउनुभएको हो कि कोही कतैबाट परिचालित हुनुहुन्छ?
देशभक्त नेपाली हौँ हामी, कोही विदेशी डलर एक रुपियाँ पनि खाएको छैनौँ। हामी आन्दोलन हिजोदेखि गर्दा पानी 5 दिनदेखि पानी मात्र खाएर लडेका मान्छे हौँ। हामी कोहीबाट परिचालित पनि छैनौँ। ती परिचालित हुनेहरूलाई चाहिँ हामी खबरदारी गर्छौँ। अब
कतिको सङ्ख्यामा तपाईँहरू आज आन्दोलनमा आउने आकलन गर्नुभएको छ तपाईँहरूले?
हामीले सङ्ख्यात्मक हामी त्यसमा विश्वास राख्दैनौँ। देशभक्त नेपाली जब यो विदेशी प्रतिगामी तत्त्वदेखि लिएर सारा चाहिँ यो देशलाई रणभूमि बनाउन खोज्दैछ, यसका प्रतिकार गर्न सबै नेपालीहरूलाई आह्वान गरेका छौँ, आउनुहोस्
भने सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। यसको अर्थ चाहिँ तपाईँहरूको उपस्थिति कति सङ्ख्यामा हुनेछ, कत्रो आकारमा हुनेछ? किनकि अहिले त कोही पनि देखिनु हुँदैन यतातिर होइन, तपाईँहरूको आन्दोलन सुरु भएकै छैन। भनेपछि सङ्ख्याको कुरा गर्दाखेरि कति विशाल हुनेछ त्यो जानकारी दिनुहोस् न हामीलाई।
हामीले विशालसँग होइन, हामी त 5 जना भए पनि लड्ने हो, 5000 भए पनि होइन, 5 लाख भए पनि लड्ने हो। अब चाहिँ विदेशीहरूको यो नेपाल रणभूमि बन्न दिनु हुँदैन। यो कामको लागि चाहिँ हामी अबको आन्दोलन हामी त्यहाँ केन्द्रित हुन्छ। र अब सुशीला कार्की नेतृत्वलाई पनि चेतावनी छ, तिमीले यही काम गर्नको लागि हामीले पठाएको छैनौँ, तिमीले काम गर्न सक्दिनौ यदि भने तिमीले हामी जेनजी तयार छ नेतृत्व लिन, तिमीले बालुवाटार खाली गर, हामी आएर हामी हाम्रो देशको नेतृत्व हामी लिन्छौँ।
तपाईँहरू जेनजीको माग मुद्दामा केन्द्रित हो कि आफ्नै अरू माग मुद्दालाई अगाडि सार्नुहुन्छ भने क्या?
होइन,
तपाईँ त सुशीला कार्कीको राजीनामा माग्दै हुनुहुन्छ भनेदेखि त जेनजीको माग सम्बोधन गरे भयो त? जेनजीको प्रतिनिधिले त सुशीला कार्कीको राजीनामा मागेकै छैन त।
जेनजीको माग चाहिँ सुशीला कार्कीले के चाहिँ गरे ल भन्नुहोस् त? जेनजीले उठाएका टु एजेन्डा मुभमेन्टमा सुशीला कार्कीले सम्बोधन चाहिँ के गर्नुभयो? एक महिना त भयो, अब 5 महिनापछि त चुनाव बनेको छ, अनि पुरानै संसदवादी दललाई चाहिँ उहाँले बाटो खुलाइदिनु भयो। अनि पुरानै संसदवादी दल आउने भएपछि जेनजीको यो रगतमाथि होली खेल्ने काम चाहिँ बन्द गर्नुहोस् भने हो हामीले। यो त
तपाईँहरूको आन्दोलन कहिलेसम्म?
हाम्रो माग पुरा नहुँदासम्म हाम्रो निरन्तर आन्दोलन हुन्छ। यो आजको सुरुवात मात्र हो। अब
कतिको सङ्ख्यामा हुन्छ भनिदिनुहोस् न, 100, 150, 500, 1000, एउटा अनुमान त हुन्छ नि त।
हामीले सबैलाई आह्वान गरेका छौँ।
आह्वान मात्र गरेर पो ल्याउन सक्नु पऱ्यो नि त, तपाईँहरूको माग मुद्दामा ताकत हुनु पऱ्यो नि त।
किन तागत नभएको भए यो देश परिवर्तन हुन्थ्यो? के जेनजीको तागत छैन?
होइन, तपाईँहरूको एन्टेक जेठको ताकत छ भने क्या धेरै मान्छे ल्याउन सक्नुहुन्छ तपाईँहरू आज सडकमा ल्याउन सक्नुहुन्छ?
यो सुरुवात हो, हेर्दै जानुहोस्। देशमा फेरि देशले रगत खोज्यो भने रगत दिन तयार भएर आएको युवाहरू हो। फेरि रगत माग्यो देशले, परिवर्तनका लागि यथास्थितिवादीहरू सलमलाउन थालेका छन्, तिनीहरूका लागि पनि घुँडा टेकाउने हो। तिमी महेश बस्नेत हो या केपी ओली होस् या अरू कोही होस्, तिमी भ्रष्टहरू फेरि शिर ठाडो नपार, तिमीले गर्दा देश बिग्रिया छ, अब तिमी अगाडि नआऊ, तिमीलाई भित्र हामी जेलमा हाल्छौँ।
तपाईँहरूको एन्टेक जेठ टिमको महाअभियानको छ नि, यो चाहिँ तपाईँको कहिलेसम्म भनेपछि अनिश्चितकालीन भन्नुभयो तपाईँले होइन?
हाम्रा त मागहरू सुनवाई भएको छैनन् क्या। हामीले खोजेको यो होइन क्या। हामीले खोजे त के, अब पुराना दलहरूलाई चाहिँ संसदमा भित्र्याउने अनि हामी बाहिर नै भने होइन। अब भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने, पुराना दलका नि जेनजीबाट चाहिँ अब आउनु पर्यो के। अब त्यो त्यहाँ पुराना दलहरूलाई नि हामीले रोक्न खोजे होइन, तर युवाहरू आउनु पर्यो, स्वच्छ छविका मान्छे चाहियो के।
युवाको नेतृत्व हुनु पर्यो। तपाईँहरूको यो आन्दोलनमा यो तपाईँको महाअभियान छ नि, तपाईँहरूले महाअभियान भन्दै आउनु भएको छ नि, यो अभियानमा सबै उमेर समूहको मान्छे अट्छ है? म पनि अट्छु होइन त?
सबैलाई राख, सबै देशभक्ति नेपाली,
सानो बच्चा पनि अट्छ, ठुलो पनि बुढो मान्छे पनि अट्छ होइन?
सबै देशभक्त नेपालीहरूलाई एक ठाउँ ल्याउन खोजे हो हामीले।
तपाईँहरूले पार्टीगत मुद्दा त बोक्नु भएको छैन नि कतै,
हामी पार्टीभन्दा विशुद्ध देश बचाउन देशको लागि मात्र लडेछौँ।
त्यसो अर्को नाम लिएर चाहिँ किन आउनुभयो त फेरि? त्यो तपाईँको जेनजीको माग मुद्दालाई समर्थन गर्ने हो भने जेनजीकै why group अथवा जेनजीको एक्स ग्रुप भनेर आउन सक्नुहुन्थ्यो। अब अर्कै नाम छ, यो एन्टेक नाम अर्कै फेरि अर्कै भयो त।
होइन, नाम एउटै हो, अलिकति देशसँग रिलेटेड हौँ, नेपालसँग जोडौँ भनेर मात्र हो के।
हामी हिजो पनि लडेको यही जेनजीभित्रै लडे हौँ। अब जेनजी भन्दा पनि समग्र नेपाली एक ठाउँ अट्याउने एउटा ड्यासपोरा बनाऊ, त्यो ड्यासपोरामा सबै नेपालीले अट्याउँ र यो सबै अहिलेको सङ्क्रमणकालीन अवस्था छ, यसलाई गुज्रिराखेको छ देश, त्यसलाई हटाउँ, समृद्धिको बाटोमा लगाउँ भन्ने हो। हामी रेड च्याप्टर सञ्जीव।
दर्शकबिन, तपाईँले देख्नु भएको छ डिएसपीले एकजना व्यक्तिलाई समातिसक्नु भएको छ। अनुमति नलिएको व्यक्तिलाई यसरी आन्दोलन गर्न पाइँदैन भनेर डिएसपी साहबले पक्राउ गरिसक्नु भएको छ, समातिसक्नु भएको छ। माइतीघर मण्डलाको असोज 23 गते एन्टेक जेट टिमले आन्दोलन गर्ने भनेर बिहान टाँसेपछि आन्दोलन गर्न आएको थियो। दर्शकबिन, आन्दोलनको अनुमति नलिएको व्यक्तिलाई आन्दोलन गर्न स्थान दिनु हुँदैन भनेर यसरी प्रहरीले पक्राउ गरिसकेको छ, उहाँलाई समातिसकेको छ। दर्शकबिन, तपाईँ देख्नु भएको छ
आन्दोलन सुरु भयो। अब युवाहरू एकजुट हुने बेला आयो है।
एकजना व्यक्तिलाई जसले एन्टेक जेट टिमबाट आन्दोलन गर्ने तयारी गरिरहेका व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ। देख्नु भएको छ यो दृश्य। यति बेला जेनजी विद्रोह पछि बनेको विकास भएको राजनीतिक घटनाक्रम, यो स्थितिले यति बेला पार्टीका दलका कार्यकर्ता, नेताहरू र जेनजी समूहबीच निरन्तर जुहारी चलिरहेको छ, भिडन्त चलिरहेको छ। यहाँ काउन्टर जाहेरी दिने काम पनि भइरहेको छ। रमेश लेखक विरुद्धमा पक्राउ पुर्जी माग गर्दै जाहेरी दिइरहेको छ शहीद परिवारले भने फेरि उता बालेन शाह र सुदन गुरुङको विरुद्धमा चाहिँ एमालेका नेताहरूले जाहेरी दिइरहेको परिदृश्य हो। यति बेला जेनजी समूह प्रतिनिधिहरू र राजनीतिक दलका नेताहरूबीच एक किसिमको भिडन्त चलिरहेको छ दर्शकबिन देशमा भने आज आन्दोलन चाहिँ एन्टेक जेट, तपाईँलाई अचम्म लाग्यो होला, नाम पहिलोचोटि सुन्दै हुनुहुन्छ होला सायद। एन्टेक जेट टिम सडकमा आएको छ। यति बेला एन्टेक जेट टिमले आफ्नै ब्यानरमा राखेको समय 10 बजे हो, 10 बजेभन्दा बढी भइसक्यो अहिले। यहाँ आन्दोलनकारीभन्दा बढी क्यामेराम्यान पनि देखिन्छन् अनि सुरक्षाकर्मी देखिन्छन्। तपाईँ हामी देखाइरहेका छौँ र तपाईँलाई म ब्यानरको सबै देखाउँछु कि त्यहाँ शुद्ध अशुद्ध कति छ कति, नेपाली कसै नपढेका मान्छे लेखेको छ, हेर्नुहोस् त। यी केही छैन यहाँ, के हो यस्तो? यी तपाईँले देख्न सक्नुहुन्छ यहाँ, यी यो पारदर्शिता यस्तो हुन्छ, यो केही मिलेको छैन। हेर्नुहोस्, यो ब्यानर बनाउने अथवा आन्दोलनको संयोजक ज्यूको साक्षरता यहाँ देखिन्छ कि ब्यानरमा उहाँको पारदर्शिता भन्ने शब्द नै मिलेको छैन, होइन? अनि यो के भनौँ अब, नेपाली शब्दको बेइज्जत गरेर चाहिँ ब्यानर टाँसिएको छ। आन्दोलनकारीहरू खोइ देखिँदैनन् यहाँ, सुरक्षाकर्मी निकै नै बाक्लो उपस्थित देखिन्छ। तपाईँ हामी देखाइरहेका छौँ माइतीघर मण्डलाको बिहान 10 बजे पछिको दृश्य हो यो। 10 बजे आन्दोलनकारीहरू आउने भन्ने कुरो हो, तर यहाँ देखिँदैन उपस्थिति।